नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै चिरपरिचित साथी बिजुल परियार। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरूलाई सदा सर्वदा काम लाग्ने असाध्यै महत्त्वपूर्ण मन्त्र लिएर उपस्थित भइसकेको छु र त्यसको विधि विधान पनि म यहाँहरूलाई बताउन गइरहेको छु। त्यसलाई सिद्ध कसरी गर्ने र यो स्वयं सिद्धै मन्त्र हो तैपनि यसलाई हामीले सिद्ध कसरी गर्ने र प्रयोग कसरी गर्ने भन्ने विषयमा विशेष गरी मैले यहाँहरूलाई जानकारी गराउन गएको छु। आजको यो बसाइको भिडियो के रहेको छ भन्ने विषयमा यहाँले भिडियोको थम्बनेल र टाइटल देखेर पनि पत्ता लगाइसक्नु भएको छ। तपाईँले थम्बनेल र टाइटलमा जे देख्नु भएको छ सोही विषयमा मैले आज यहाँहरूलाई जानकारी गराउन गएको छु। आजको विषय रहेको छ कुनै पनि हामीले नोट गरेर राखेको मन्त्रहरूलाई है, कुनै कापीमा कुनै नोटबुकमा हामीले मन्त्रहरू टिपेर राखेको छौँ र त्यो मन्त्र सबैलाई हामीले एकैचोटि सिद्ध गर्न सक्ने अवस्था छैन भने हामीले त्यो बुकलाई नै कसरी सिद्ध गर्ने त, कुन समयमा सिद्ध गर्ने, कसरी सिद्ध गर्ने, त्यसको विधि विधान के हो, त्यो विषयमा मैले यहाँहरूमा आज नोट मन्त्र के मन्त्रको नोटबुक नै हामीले सिद्ध गर्ने बारेमा सजिलो मन्त्र लिएर उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू यो धर्मग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र यहाँहरूले यो भिडियो हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको विभिन्न भिडियोहरू तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर यहाँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। त्यसो त आज मैले यहाँहरूलाई असाध्यै महत्त्वपूर्ण जानकारी गराउन गएको छु। म यहाँहरूलाई ढिला नगरिकन यो विषयमा जानकारी गराउन गएको छु। कुनै पनि मन्त्र बुक अथवा आफूले कुनै नोट गरेर राख्नु भएको मन्त्र छ भने त्यसलाई कसरी सिद्ध गर्ने र यसलाई चाहिँ यो बुकलाई हामीले सिद्ध गरिसकेपछि के के गर्न पर्ने त्यसको सम्पूर्ण विधि विधानहरू म यहाँहरूलाई बताउन गइरहेको छु। कुनै मन्त्र अथवा कापीमा तपाईँले कुनै मन्त्र सार्नु भएको छ र त्यसलाई सिद्ध गर्नको लागि सबैभन्दा पहिला हामीलाई के पर्छ त भन्दा बीज मन्त्र आवश्यक पर्छ। त्यो बीज मन्त्र हो ओम ह्रीम श्रीम क्लीम जस्ता यी बीज मन्त्रहरू निकै शक्तिशाली मानिन्छन्। यसको लागि हामीले सबैभन्दा उपयुक्त र सरल विधिको बारेमा मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यसको लागि के चाहिन्छ भन्दा एउटा सरस्वती मन्त्र छ, जुन असाध्यै सारस्वत मन्त्र, आफैमा स्वयं सिद्ध र शक्तिशाली सारस्वत मन्त्र मैले यहाँहरूलाई दिन गइरहेको छु। र यसको लागि के गर्ने भन्ने विषयमा म यहाँहरूलाई विधि सबभन्दा पहिला यसको सिद्ध गर्ने विधिमा बताउन गइरहेको छु। सबभन्दा पहिला हामीलाई के चाहिन्छ भन्दा सामग्रीहरू चाहिन्छ। के के सामग्री चाहिन्छ भन्दा सबभन्दा पहिला हामीलाई पवित्र स्थान चाहियो है, बस्ने ठाउँ पवित्र हुनु पर्यो। यदि तपाईँको पूजा स्थल छ, पूजा कोठा छ भने त्यही पूजा कोठामा बसेर पनि तपाईँले यसलाई सिद्ध गर्न सक्नुहुनेछ। एउटा पूजा कोठा चाहियो, शुद्ध र पवित्र स्थान चाहियो है। त्यसको लागि चन्दन र केसर चाहिन्छ, जुन हामीले चाहिँ पुस्तकलाई के गर्छौँ त भन्दा तिलक लगाउनको लागि त्यो जुन नोटबुक छ तपाईँले मन्त्रहरूको नोट गर्नुभएको छ त्यसलाई तिलक लगाउन पर्ने हुन्छ। चन्दन र केसरले तिलक लगाउनु पर्ने हुन्छ, यानि कि टिका लगाउनु पर्ने हुन्छ त्यो नोटबुकमा, त्यो मन्त्र बुकमा है। त्यस्तै गरेर चाहिँ अब हामीले अर्को के गर्छौँ भन्दा धुप र दियो पनि बाल्न पर्ने हुन्छ, धुप बत्ती बाल्न पर्ने हुन्छ, दियो बाल्न पर्ने हुन्छ र धुप बत्ती गर्न पर्ने हुन्छ। किनभने त्यो कोठालाई शुद्धिकरणको निमित्त र त्यसलाई हामीले सुगन्धित, जहाँ सुगन्ध हुन्छ, जहाँ दियो बालिन्छ, जहाँ धुप बालिन्छ त्यो ठाउँमा असाध्यै छिटो रूपमा चाहिँ ब्रह्माण्डीय ऊर्जा शक्तिहरू छिटो सक्रिय रूपमा चाहिँ छिटो सक्रिय हुन्छन् र ती ऊर्जाहरू आउँछन्। त्यसको लागि हामीले धुप र दियो पनि आवश्यक अनुसार बाल्नुपर्छ, धुपबत्ती गर्नुपर्छ र दियो बाल्नुपर्छ है। अब त्यो गरिसकेपछि एउटा के गर्ने त है, यो गरिसकेपछि हामीले सर्वोत्कृष्ट स्वयंसिद्ध मन्त्र छ, जुन मन्त्र म तपाईँहरूलाई यही भिडियोमा दिनेछु, स्क्रिनमा दिनेछु। मन्त्र भने यस प्रकार रहेका छन्। भक्त सज्जनवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ नोट बुक, यानि कि हामीले कुनै पनि मन्त्र नोट गरेर राखेका छौँ भने त्यो बुकलाई नै हामीले सिद्ध गर्नको निमित्त मैले यहाँहरूलाई यो विधि बताएको छु। यो सर्वोत्कृष्ट मन्त्र दिएको छु, यसको विधि मैले बताइसकेँ। अब यसले के गर्ने त, यसले सिद्ध कसरी गर्ने, यसको लागि तपाईँले सबैभन्दा पहिला बिहान उठेर शुद्ध र पवित्र हुनुहोला, यानि कि स्नान गर्नुहोला। स्नान गरिसकेपछि तपाईँसँग सेतो अथवा पहेँलो कपडाको आवश्यक पर्छ। जुन तपाईँले नोटबुक बनाएर राख्नुभएको छ त्यो नोटबुकलाई चाहिँ तपाईँले त्यो सेतो अथवा पहेँलो कपडामा राख्नुपर्ने हुन्छ है। जब तपाईँले त्यहाँ राख्नुहोला र तपाईँले आफूले पनि शुद्ध र पवित्र वस्त्र धारण गर्नुहोला, यानि कि तपाईँले खाना खान बस्दाखेरिको, टोयलेट यानि कि शौचालय दिसा पिसाब गर्न जाँदाखेरिको कुनै चाहिँ त्यस्तो किसिमको वस्त्र नलाउनु होला, जुन शुद्ध र पवित्रकरण भएको असाध्यै चोखो वस्त्र लगाउनु होला र यो बुकलाई पनि तपाईँले सेतो अथवा पहेँलो कपडामा राख्नुहोला है। तपाईँले बुकलाई राख्न सक्नुहुन्छ, तपाईँले आफूले नोट गरेर राख्नुभएको मन्त्र जुन छ त्यो नोटबुकलाई राख्न सक्नुहुन्छ, मन्त्रको नोटबुकलाई है। त्यस पछाडि तपाईँले के गर्ने त, त्यो राखिसकेपछि तपाईँले पूर्व अथवा उत्तर दिशा फर्केर चोखो र पवित्र शुद्ध आसनमा बस्नुपर्ने हुन्छ। त्यति गरिसके पछाडि तपाईँले यो मन्त्र जुन छ र अनि तपाईँले हातमा पानी लिएर सङ्कल्प गर्नुपर्छ। यति सबै विधि गरिसकेपछि तपाईँले लास्टमा के गर्नुपर्छ भन्दा त्यो मन्त्र जप गर्नुभन्दा पहिला तपाईँले सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गर्दा के भन्ने त त्यो विषयमा पनि म यहाँहरूलाई जानकारी गराउँछु। तपाईँले हातमा अलिकति जल लिनुहोला र भन्नुहोला, म यो पुस्तकलाई अथवा यो नोटबुकलाई जुन यो मन्त्र बुक छ, मैले गुरुसँग लिएको मन्त्र छ, गुरुसँगद्वारा लिएको मन्त्र बुक छ, मैले जम्मै मन्त्र यहाँ लेखेको छु र गुरुको निर्देशन अनुसार चलाउने छु र गुरुले निर्देशन दिनुभएको मन्त्रहरू हुन्। यसलाई मैले मन्त्रलाई पटक पटक मैले सिद्ध गर्न नसकेको नभ्याएको अवस्थाले गर्दा गर्दा मैले यो नोटबुकलाई, यो जुन मन्त्र बुक नै नोट गरेर राखेको छु र यसलाई पुरै रूपमा मैले सिद्ध गर्न गइरहेको छु। आजको मितिबाट, आजको दिनबाट यो मन्त्र सिद्ध होस्, यो बुकै समेत सिद्ध होस् है परमेश्वर भनेर तपाईँले आफ्नो पूजा कोठामा त देवी देवताको मन्दिर तस्बिर हुन्छ, अनि त्यो तस्बिर अगाडि बसेर जल समाएर सङ्कल्प गरेर पानी भुइँमा छोडिदिनु होला है। त्यस पछाडि तपाईँले यो जुन अघि मैले स्क्रिनमा दिएको मन्त्र छ त्यो मन्त्रलाई टिप्नुहोला र यो मन्त्रलाई तपाईँले कम्तीमा पनि 108 पटक उच्चारण गर्नुहोला, यानि कि एक माला जप्नुहोला। जब तपाईँले जप गर्नुहुन्छ यसलाई 108 पटक जप गर्नुहोला र जुन त्यो पहेँलो अथवा सेतो कपडामा त्यो किताब अथवा नोटबुक राख्नुभएको छ त्यहाँ धुप बाती सबै गर्नुभएको छ। यो सम्पूर्ण सामग्री गरिसके पछाडि तपाईँले जब त्यो जप सकिसक्छ, जप सकिसके पछाडि अनि लास्टमा तपाईँले अन्तमा त्यो नोटबुकमा जुन मन्त्रलाई नोटबुक गरेर राख्नुभएको छ त्यो बुकमा तपाईँले 3 पटक गरेर यो सबै जप गरिसके पछाडि लास्टमा फुक्नुहोला है। त्यसो गरिसके पछाडि तपाईँको यो नोटबुक असाध्यै शक्तिशाली हुन्छ, त्यो त्यहाँबाट ऊर्जा प्रवाह हुन्छ जुन तपाईँले चाहिँ जप गरेर फुक्नु भएको। र त्यो जप गर्ने समयमा अब तपाईँले के गर्नुपर्छ भन्दा त्यो जुन जप गर्दै गर्दा तपाईँले आफ्नो नोटबुकमा चाहिँ त्यो ध्यान दिनुपर्छ है। यो नोटबुक मैले यसरी सिद्ध गर्न गइरहेको छु, मन्त्रको नोटबुक सम्पूर्ण ब्रह्माण्डीय शक्ति, सम्पूर्ण दैवी शक्तिहरू एकजुट भएर मेरो यो नोटबुक चाहिँ सिद्ध गराइदिनु होला, मैले यो सङ्कल्पको साथ गरेको छु भनेर तपाईँले उक्त जप गर्ने बेला चाहिँ नोटबुकमा मात्र आफूले ध्यान दिनुहोला र ध्यान केन्द्रित आफ्नो पुस्तक अथवा नोटबुकमा ध्यान केन्द्रित गरेर जप गर्नुहोला। जप पछाडि 3 पटक फुक्नुहोला अनि त्यस पछाडि तपाईँले जुन त्यो बुक सिद्ध भइसक्छ, त्यो नोटबुक जुन तपाईँले मन्त्र सार्नु भएको नोटबुक छ त्यो सिद्ध भइसक्छ, त्यसलाई शुद्ध र पवित्र स्थानमा राख्नुहोला। जुन पाए जस्तो पाए त्यस्तै ठाउँमा नराख्नुहोला। यसरी तपाईँले मन्त्रलाई पटक पटक गरेर तपाईँले सिद्ध गर्न सक्नु भएन भने एकैचोटि तपाईँले नोटबुकमा रहेको मन्त्रलाई त्यो बुकै समेत तपाईँले यसरी सिद्ध गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइमा मैले यहाँहरूलाई नोटबुक कसरी सिद्ध गर्ने भन्ने विषयमा जानकारी गराएँ र यो भिडियो यहाँहरूको लागि लाभप्रद साबित हुनेछ र लाभप्रद साबित बनोस् भन्दै यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।